ब्याङ्क सेक्टरमा रहेका स्टकहरूको फन्डामेन्टल एनालाइसिस लिएर आएको छु र यो फन्डामेन्टल एनालाइसिस बेसिकल्ली यो Q4को रिपोर्टको आधारमा रहेको छ र Q4को रिपोर्टको आधारमा कुन कुन ब्याङ्कले कतिसम्म बोनसहरू, डिभिडेन्डहरू दिन सक्छ भन्ने आधारमा रहेको छ। र यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेको छ भने यसमा रहेको रिजर्भ, डिस्ट्रिब्युटेबल प्रफिट र आउटस्ट्यान्डिङ सेयरलाई चाहिँ हजारले मल्टिप्लाई गर्नुपर्छ। र हामी सुरु गरौँ इपिएसबाट। इपिएसबाट हेर्दाखेरि अलि बढी इपिएस हुने स्टकहरूमा रहेको छ नबिल ब्याङ्क। नबिल ब्याङ्कको चाहिँ 32 इपिएस रहेको छ। त्यस्तै एडिबिएलको 30 इपिएस रहेको छ। त्यस्तै एनआइसी एसिया ब्याङ्कको 28 इपिएस रहेको छ र एसबिएल, एनबिबीको 25को इपिएस रहेको छ र 25भन्दा मुनि चाहिँ एनबिएल र सानिमाको 25, 23 र 24 इपिएस रहेको छ। र एकदमै कम इपिएस हुने ब्याङ्कमा चाहिँ सिसिबिएल, सिबिएल र एसबिआई रहेको छ। र यस्तै पिई रेसियो हेर्दाखेरि पिई रेसियो एकदमै कम हुने ब्याङ्कमा चाहिँ एनबिबी रहेको छ। एनबिबी नेपाल बङ्गलादेश ब्याङ्कको 19.44 र एडिबिएल रहेको छ, एडिबिएलको 19.41। र बुक भ्यालु हेर्दाखेरि सबैभन्दा बढी बुक भ्यालु रहेको ब्याङ्क चाहिँ एनबिएल रहेको छ। एनबिएलको 263 रहेको छ। त्यस्तै अरू ब्याङ्कहरूमा नबिल, इबिएल र एडिबिएलको बुक भ्यालु अरू ब्याङ्कको तुलनामा अलि बढी नै रहेको देखिन सकिन्छ। त्यस्तै पर बुक भ्यालु भनेको अहिले चलिरहेको प्राइसलाई बुक भ्यालुले डिभाइड गर्दा आउने रेसियो पर बुक भ्यालु। र पर बुक भ्यालुको आधारमा हेर्दाखेरि पनि एकदमै कम पर बुक भ्यालु रहेको छ एनबिएल ब्याङ्कको। त्यस्तै अरू कम पिबिभी रेसियो भएका ब्याङ्कहरूमा एसबिआई, सिबिएल, एसआरबिएल, सिसिबिएल, एडिबिएल र बिओकेएल रहेको छ। र त्यस्तै एकदमै धेरै पिबिभी भएको ब्याङ्कहरूमा चाहिँ नबिल, सानिमा र एनआइसी एसिया रहेको देख्न सक्छौँ। र अर्को रेसियो रहेको छ फेयर भ्यालु। फेयर भ्यालु हेर्दाखेरि एकदमै बढी फेयर भ्यालु भएको ब्याङ्क चाहिँ नबिल ब्याङ्क रहेको छ र एनबिएल र एनआइसी एसिया रहेको छ। र यसरी हामीले अर्को रेसियो हेर्दाखेरि चाहिँ रिटर्न अन एसेट हेर्न सक्छौँ र रिटर्न अन एसेट एकदमै धेरै भएको ब्याङ्कमा चाहिँ पिसिबिएल रहेको छ। पिसिबिएलको चाहिँ रिटर्न अन एसेट 1.79 रहेको छ। त्यस्तै एडिबिएलको 1.76 रहेको छ, नबिलको 1.59 रहेको छ र सबैभन्दा हाइएस्ट चाहिँ एनबिबीको रहेको छ। एनबिबीको चाहिँ 2.2 रहेको छ। त्यस्तै एकदमै कम आरओए रेसियो हुने ब्याङ्कमा चाहिँ सिसिबिएल रहेको छ 0.7 र सिबिएल रहेको छ 0.51। र त्यस्तै आरओई हाई हुने ब्याङ्कहरूमा चाहिँ सानिमा, एनआइसी एसिया, एनबिबी र एसबिएल रहेको छ। र अर्को इम्पोर्टेन्ट रेसियो हुन्छ एनपिएल। एनपिएल भनेको चाहिँ नन पर्फर्मिङ लोन हो र यो चाहिँ नउठेको लोनको रूपमा पनि हामीले लिन सक्छौँ र यो एनपिएल चाहिँ जति कम भयो त्यति नै राम्रो हुन्छ। र एकदमै कम एनपिएल हुने ब्याङ्कहरूमा चाहिँ सानिमा, एनआइसी एसिया, एभरेस्ट ब्याङ्क र एसबिआई ब्याङ्क रहेको छ भने एकदमै धेरै नन पर्फर्मिङ लोन हुने ब्याङ्कमा चाहिँ एनबिएल, एनएमबी, सिजेडबिआइएल, एडिबिएल र सिसिबिएल रहेको छ। र अर्को रेसियो रहेको छ, अर्को की इन्डिकेटर रहेको छ रिजर्भ। र कुन ब्याङ्कको रिजर्भमा कति पैसा छ भनेर हेर्दाखेरि रिजर्भमा सबैभन्दा बढी पैसा हुने ब्याङ्क चाहिँ एनबिएल ब्याङ्क रहेको छ। एनबिएल ब्याङ्क र एनबिएल पछि नबिल ब्याङ्क रहेको छ। त्यस्तै रिजर्भमा बढी पैसा हुने अरू ब्याङ्कमा एडिबिएल र इबिएल रहेको छ र यिनीहरूको रिजर्भमा चाहिँ एकदमै धेरै पैसा छ अरूको तुलनामा। र रिजर्भमा कम पैसा हुने ब्याङ्कमा चाहिँ सिबिएल र सिसिबिएल रहेको छ। र अर्को एकदमै हामीले आज हेर्न खोजिरहेको इम्पोर्टेन्ट टपिक चाहिँ के रहेको छ भने डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ। र कुन ब्याङ्कले चाहिँ सबभन्दा बढी डिस्ट्रिब्युटेबल प्रफिट बाँड्न सक्छ भनेर हेर्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिट भनेको वितरण योग्य मुनाफा हो र सबैभन्दा बढी वितरण योग्य मुनाफा रहेको ब्याङ्क चाहिँ नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कको चाहिँ नबिल ब्याङ्क पछि एनबिएल नेपाल ब्याङ्क लिमिटेड र पिसिबिएल र ग्लोबल आइएमई ब्याङ्कको वितरण योग्य मुनाफा एकदमै बढी रहेको छ र कम डिस्ट्रिब्युटेबल प्रफिट हुने ब्याङ्कहरूमा चाहिँ सिबिएल र एसबिआई रहेको छ। र Q4सम्मको रिपोर्टको आधारमा कुन ब्याङ्कले कति डिभिडेन्ड दिन सक्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ र यो डिभिडेन्ड चाहिँ उनीहरूले रिजर्भबाट पनि पैसा थपेर दिन सक्छ र अरू कुराहरू सञ्चालक समितिको निर्णयमा पनि भर पर्छ। र यसरी हाम्रो क्यालकुलेसन अनुसार नै दिन्छ भन्ने त हुँदैन, तर हामीले अनुमान चाहिँ गर्न सक्छौँ, उसले कमाएको प्रोफिटहरूबाट कतिसम्म दिन सक्छ भनेर अनुमान गर्न सक्छौँ। र यसरी हेर्दाखेरि सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने स्टक चाहिँ नबिल रहेको छ। नबिलले चाहिँ लगभग 30% दिन सक्ने देखिएको छ र नबिलले चाहिँ पोहोरको वर्ष पनि 30%कै राउन्डमा दिएको थियो। र अर्को रहेको छ एनबिएल, नेपाल ब्याङ्क लिमिटेडको। योचोटि एक्सपेक्टेड डिभिडेन्ड चाहिँ एकदमै हाई रहेको छ र उसले चाहिँ लगभग 28% दिन सक्ने देखाउँछ। र त्यस्तै अरू हाई दिन सक्नेमा सानिमा ब्याङ्क रहेको छ। सानिमा ब्याङ्कपछि एनआइसी एसिया, पिसिबिएल, एनबिएल, एनबिबी र इबिएल रहेको छ। यिनीहरूले चाहिँ 15%भन्दा माथि डिभिडेन्ड दिन सक्ने देखाउँछ। र एकदमै कम डिभिडेन्ड दिन सक्ने ब्याङ्कहरूमा चाहिँ एसबिआई, सिबिएल, एसआरबिएल र सिसिबिएल रहेको छ।